यस्तो विधिको झार भएछ। झारहरू खाँदै। ए आमा, कस्तो घाम चर्केको फेरि आज, टोपी नभए नहुने। सबै छ। यो हाम्रो स्याउको बोट हो कि के अरे, कोपिला लागेछ स्याउको बोटमा। यस्तो विधिको झार अस्ति मात्रै उखालेको हो मैले। यहाँ झारतिर यस्तो होइन, यस्तो छ, यस्तो है। यहाँनिर यता पनि त्यो फेरि फुलमा पनि उस गर्दैछु। एक मिनटको बनाउने हुन्छ। यहाँ हेर्नु, मल हालेको कि अब यहाँ फुल लाउने हो, फुल लाउने भनेर माटो ओसारेको माल्दैन भनेर त्यहाँ पुसाइँले चाहिँ हालिदियो, माइला बाले चाहिँ ओसारेको। यस्तो विधिको फुलेछ। अब बर्खा पानी परिराखेको छ, भोलि उठ्यो भने त माटै पाउँदैन। गमलाहरू पनि सबै सारेर माल्दा यहाँ।
के गर्नु?
यहाँ, यहाँ। है, यसो छड्के गर्नु नि त। ल। ल, ल। गाजर पनि ल्याएछ नि त। यहाँ फुल पुऱ्यो, मैले फुल अब यसरी निकालिन्छ, मल हालेँ नि त। घोल्टाबाट नि रहेछ, राम्रो रहेछ। यहाँ सार्दैन। धेरै झार के, पानी पऱ्यो भने त झन् छिट्टै पलाउने कि छ्या। साग छरेर बिउ। साग टिप्छु अनि यता चाहिँ करेला है, करेला फल्दैछ। अब एक दुई दिनमा खानु हुन्छ। यता त झन् फलेको रहेछ धेरै नै। यसलाई यता गरौँ भनेको थाङ्ग्रा उता उता पो गएछ कि। यसरी राख्नु पऱ्यो। सबै फुलमा गयो थाङ्ग्रा त। उफ। गाजर हो त्यो? भयो, अब माइला दाइलाई माटो उस गरेर अब यो चाहिँ फुलमा हाल्ने हो। अनि हामीले साग टिपेँ। के अरे, खानु पर्छ। साग हो नि। अनि रायो साग अलिकति टिप्छु। यो साग सबै देखाइदेऊ त। अस्ति रोपेको साग। ओ, माइला दाइलाई पख भन्नु त, साग दिन्छु म माइला दाइलाई। बिचरा माइला दाइलाई दिनु पऱ्यो। फल्दाखेरि ल्याइदिन्छ। अस्ति सबैलाई दियो गाउँमा। त्यो पनि मुठी अब।
यो चाइनिज साग होइन?
त्यो हो के, सलाद साग देखाइदिनु।
ए।
सलाद साग।
सलाद साग। अनि यो रायोको साग।
रायो साग।
हेर त्यहाँ के विधि उम्रेको सलाद साग त्यो के अरे बिउ झरेर के
हो, ऊ त्यहाँ। ऊ त्यहाँ चाहिँ पुसै गाजर धुन लाउनु भएको छ।
बारीमा काम गरेर गाजर, हाम्रो बारीको आफ्नो बारीको गाजर पनि देखाइदियो त।
ल।
गाजर।
यो चाहिँ के अरे फुपू, फर्सी होइन?
फर्सी हो कि यो फर्सीको मुन त यहाँनिर छ लट्टे साग, मेरो साग है। बुढाबुढीलाई टन्नै यति भयो साग। घेरौँला दुईवटा, उता खोर्सानी पनि टिप्छु म।
खुर्सानी रातो रातो।
है, खोर्सानी पनि यस्तो पनि त्यत्रो टिप्यो फल्यो। अनि त्यो भर्नु अब त यतापट्टि जान्छु म। काम गरेर पसिना आएर काम गर्दा त हाई हो त भएको थियो अन्त। यो साग पनि क्या अस्ति खाएको कस्तो मिठो हुँदो रहेछ है यो साग। अस्ति खाएको लौ 2 दिनमा यत्रो भयो यो साग त, कति छिटो।
यहाँ पनि रहेछ।
साग लानुहुन्छ? साग लानुहुन्छ? ए ल।
रातो खुर्सानी।
गाजर पनि लानु, गाजर खानालाई गाजर लानु। हँ? खुर्सानी चाहिँ आज यति हिजो बारीको खुर्सानी हेरौँला। अनि यो भयो साग, यसरी मिठो हुन्छ। रायो सागमा सब मिसाएर बनाउने हो साग। ल, हिजो बेलुका टिपेको लट्टे साग, यो चाहिँ रायो साग, यो चाहिँ घेरौँला खुर्सानी। यो चाहिँ मैले मेरो आफ्नो करेसा बारीबाट टिपेको। बेलुका ढिलो भएर केलाउन भ्याएन, अहिले बिहान सबै केलाएर धोइधाइ गरेँ। अब पकाउनलाई रेडी छ। अहिले पकाएर फेरि खाने बेलामा हजुरहरूसँग भेटौँला ल। कलिलो छ सागहरू पनि, मिठो हुन्छ साग आफ्नो बारीको। रायो साग र आलु पकाएको यो चाहिँ। रायो साग र आलु बनाएको। यो चाहिँ लट्टे साग र लट्टे होइन, लट्टे साग मात्रै। यो चाहिँ लसुन र खुर्सानी आफू जानेर चटरी बनाएको लट्टे साग, रायो साग र आलु। घेरौँला र भट्टा मिसाएर बनाएको। घेरौँला र भट्टा र टमाटर राखिदिन्छु। घेरौँला है। हेलो, नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ होला। हजुरहरूले पनि खाना लिइसक्नुभयो होला। यदि लिनुभएको छैन भने हामीसँगै बसेर लिनुहोला। लिनु भइसकेकोहरूले पनि हेरेर इन्जोय गरिदिनु होला भन्दै हामी आजको खाना सुरु गर्छु। ल, खानामा रहेको छ, मैले चाहिँ आज यो गहुँको के अरे दलिया बनाएको छु। अनि यो घेरौँला र भट्टा, अनि मेरो बुढाकोमा छ माम, अनि यो घेरौँला भट्टा, अनि यो करेलाको तरकारी, अनि यो आफ्नै घरमा बनाएको दही, गाजर भइहाल्यो, यता पापड, अनि यो चाहिँ हिजो मैले टिपेको रायो साग र के अरे आलु बनाएको है। हामी
ल, सुरु गरौँ है।
यो चाहिँ लट्टे साग। सबै कुरा एकै ठाउँमा राखिदिने चाहिँ
भयो।
धेरै मिठो लागेको छ क्या, वात्तै जलेको।
ल, सुरु गरौँ है।
ल, राखेँ। अहिले खान्छु है म यो साग र उस चाहिँ अचार राख्नु। भयो, भयो, भयो। हुन्छ।
ल।
चिसो भइसकेको छ। कति मिठो हुन्छ है बटर गमलाको। खुल्ला पापड कस्तो मिठो हुन्छ। है। त्यति राम्रोसँग नै हुँदैन।
छतमा रोप्ने नि। गमला लगेर।
हामीले फर्स्टमा हामीले अलिकति मात्रै खाएको थियो, त्यतिखेर त मसिनो बिरुवै थियो होइन, बिरुवा त तितो हुन्छ नि त, ठुलो भएर तितो भयो कि भनेको सबैजनाले छैन भनेर भने छिमेकीमा। यति मिठो साग लगाउनु भएको रहेछ, कस्तो मिठो भयो। सम्झना पनि आलुमा बनाएर खाएको है, कस्तो मिठो। आलुमा राख्छु। फेरि मजाले एक दिन यो रस हालेर खानुपर्छ है, रायो सागमा कि आलु राखेर। अब खानु। कस्तो नपत्याउने कस्तो पिरो छ यो खोर्सानी।
पुग्यो?
भयो।
भयो। अचार खानु नि त। पापड खानु। हावाले खाना पनि छिटो सेलायो। पङ्खा नलागेको गर्मी भएको छ। अघि बेसी खाएँ मैले गाजर। खाने। पुगेको भात। पापड पनि बस्छ। ल, अब मैले बनाएको खाना मलाई चाहिँ एकदम मिठो लाग्यो। तपाईँलाई पनि कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो लाग्यो। आफ्नै बारीको तरकारी है, साह्रै मिठो भयो। रायो साग र आलु अनि लट्टे साग, घेरौला र भट्ट झनै मिठो होइन, घेरौला र भट्ट झनै मिठो। ल, हजुरहरूले पनि हेरेर इन्जोय लिइदिनु भयो होला भन्ने आशाको साथ आजको भिडियोबाट बिदा हुन्छु। एकछिन है, बिदा हुनुभन्दा अगाडि जेके फ्यामिली च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टी बजाइदिनुहोस् भन्ने म अनुरोध गर्छु हजुरहरूलाई। हस् त, बाई।
बाई।